हेलो साथीहरू, आज हामीले यस भिडियोमा कुरा गर्दैछौँ। हामीले आफ्नो फेसबुकमा आएको कुनै भिडियो हुन्छ, मन परेको भिडियो हुन्छ, त्यो भिडियोलाई हामीले कसरी सजिलैसँग आफ्नो मोबाइलमा डाउनलोड गरेर सेभ गरेर राख्न सक्छौँ भन्ने बारेमा। त्यसको लागि हामी सर्वप्रथम आफ्नो फर्स्टमा आफ्नो प्ले स्टोरमा जान्छौँ र हामीले प्ले स्टोर ओपन गर्छौँ। प्ले स्टोर ओपन गरेपछि हामीले यहाँ माथि यहाँनिर हामीले सर्च गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीले my video downloader for Facebook भनेर हामीले यहाँनिर सर्च गऱ्यौँ भनेपछि हामीले यहाँ फर्स्टैमा भेट्न सक्छौँ यो एउटा एप्स, यसको रेट रहेको छ 4.4। यस्तै गरेर यो फोल्डरलाई लगभग लगभग 10 मिलियन जना मान्छेले डाउनलोड गरिसकेका छन्। यो एकदमै राम्रो फोल्डर छ। यसलाई हामीले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। हाम्रो मोबाइलमा इन्स्टल हुँदैछ, धेरै छैन, मात्रै 3 एमबीको छ। एकैछिनमा इन्स्टल भइसकेको छ र हामीले हाम्रो यो एप्सलाई ओपन गर्नुपर्ने हुन्छ। हामीले ओपन गर्छौँ। यसतिर यहाँनिर हामीले यस्तो अप्सन आउँछ, हामीले यहाँनिर अलाउ गर्नुपर्ने हुन्छ। अलाउ गरेपछि हामीले फेरि यहाँ फर्स्टैमा हामीले गएर लगइन गर्नुपर्ने हुन्छ। हाम्रो एपलाई यहाँनिर गएर हामीले आफ्नो एपलाई लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो इमेल हाल्नुपर्ने हुन्छ। त्यस्तै म आफ्नो इमेल हाल्दैछु। यस्तै गरेर यहाँ तल लिएर हामीले हाल्नुपर्ने हुन्छ हाम्रो मोबाइलमा भएको पासवर्ड। हामीले आफ्नो पासवर्ड पनि हालिसकेका छौँ र हामीले अब यहाँनिर गएर हामीले लगइन गर्छौँ आफ्नो फेसबुक। मेरो फेसबुक मेरो मोबाइलमा लगइन भइसकेको छ। र यस्तै गरेर अब मलाई भिडियो डाउनलोड गर्नु छ। यस्तै कुनै अब मोबाइलमा आएको भिडियोलाई पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईँहरूले आफ्नो मोबाइलमा आएको भिडियोलाई सेभ गरेर राख्नु भएको छ भनेपछि सेभ गरेको ठाउँमा गएर पनि भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। मैले एउटा भिडियो अहिले आफ्नो सेभ गरिरहेको छु, म त्यो भिडियोलाई ट्राई गर्छु। त्यसको लागि म यहाँनिर फेसबुक आफ्नो प्रोफाइलमा गएर यहाँनिर तल मैले सेभको अप्सन भेट्छु। यो सेभमा गएर मैले सेभ गरेको एउटा भिडियो छ, यो भिडियोलाई ओपन गर्छु। यो भिडियोलाई ओपन गरेपछि मैले यहाँ क्लिक गरेपछि हामीलाई यहाँनिर यस्तो अप्सन खोलेर आउँछ, play, download, share, save and copy भनेर आउँछ। हामीले यो भिडियोलाई हेर्नु मात्रै छ, डाउनलोड गर्नु छैन भने हामीले प्ले पनि गर्न सक्छौँ। यस्तै हाम्रो भिडियो डाउनलोड गर्नु छ भने मैले डाउनलोडमा क्लिक गरेँ भनेपछि हाम्रो भिडियो यहाँनिर ओके गरेपछि जुन भिडियो थियो यो हाम्रो मोबाइलमा डाउनलोड हुन लागिसकेछ। र हाम्रो भिडियो यसरी फेसबुकमा भएको भिडियोलाई हामीले सजिलैसँग आफ्नो मोबाइलमा डाउनलोड गरेर राख्न सक्छौँ। साथीहरू, भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने